दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। निर्वाचनपछि नेकपा एमालेको आन्तरिक राजनीति झनै पेचिलो बन्दै गएको छ र पार्टीमा महाधिवेशन र पार्टी पुनर्गठनको बहस फेरि सुरु भएको छ। हामी मूलत यो मुद्दा र राष्ट्रिय राजनीतिका विभिन्न मुद्दाहरूमा एमालेको दृष्टिकोण आज बुझ्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कर्णबहादुर थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एमालेमा अहिले फेरि पार्टी पुनर्गठनको बहस सुनिँदैछ र नेतृत्व परिवर्तनको निम्ति या भनौँ विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियान सुरु भएको भन्ने सुन्नमा आएको छ। तथ्य कुरा के हो?
विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियान औपचारिक रूपमा सुरु त भइसकेको छैन होला भन्ने लाग्छ मलाई। नेपालका सञ्चार माध्यमहरूले त्यो प्रचार गरेको मैले सुनेको छु, त्यो चाहिँ औपचारिक रूपमा सुरु भएको छैन। तर नेकपा एमालेभित्र अहिलेको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने बहस जोरदार रूपमा चलेको छ। नेतृत्व मात्रै होइन, हाम्रा विगतमा कतिपय नीतिका कुराहरू, विचारका कुराहरू, राजनीतिका विषयहरू र हामीले तय गरेका कतिपय हाम्रा प्रक्षेपणहरू हुन्छन् नि, भविष्यका निम्ति हामी यो गर्नेछौँ भन्ने, हामी धेरै सबै चिजमा हामीले पुनर्विचार गर्नुपर्ने र त्यसमा वस्तुपरक ढङ्गले हामीलाई समीक्षा गर्नुपर्ने। लगभग कम्तीमा पनि हामीले 48 सालभन्दा पछि आजसम्मको सबै चिजलाई, घटनाक्रमहरूलाई, त्यसमा हामीले खेलेको भूमिकालाई, हामीले अगाडि सारेका नीतिहरू, त्यसमा जनताको समर्थन या त्यसमा जनताको कस्तो भावना प्रकट भएको छ, सम्मानको भावना छ कि समर्थनको भावना छ कि विरोधको छ कि, विरोधको छ भने के कारणले छ, किनकि एमाले त लगातार विकासमा थियो नि त। नेपालको कम्युनिस्ट आन्दोलन नै लगातार विकास उन्मुख भइरहेको नेपालको कम्युनिस्ट आन्दोलन अहिलेको यो जुन 82 सालको निर्वाचन भयो, त्यो निर्वाचनमा अब यसको यो ठहरावमा छ, अर्थात् यसको भविष्य अनिश्चित छ, विकासमा छैन। भनेपछि त अब त हामीले कुनै पूर्वाग्रहको आँखाले, कुनै मान्छेको, एउटा व्यक्तिको टाउकोमा दोष थोपर्ने गरिकन मात्रै सोचेर त भएन। त्यसमा समग्रतामा हामीले विश्लेषण गर्नुपर्ने र हामीले आफूलाई नयाँ समयको नेतृत्व गर्न सक्ने पार्टी हामीले बनाउन आवश्यक छ।
अहिले विशेष महाधिवेशन आवश्यक छ कि छैन एमालेलाई?
त्यो त आवश्यक हुन सक्छ।
अस्ति भर्खरै महाधिवेशन गरेको, फेरि विशेष महाधिवेशन
हाम्रा सम्पूर्ण नेतृत्व पन्थीलाई जनताले स्वीकार गरेन नि त।
जितेर त आएका हुन् नि।
होइन, जितेर त महाधिवेशनमा आएका हुन् त। महाधिवेशन त एउटा सन्दर्भमा भएको थियो, सन्दर्भ बदलियो नि त। समय परिस्थिति नै बदलेपछि त्यही बदलिएको परिस्थितिलाई आकलन गर्न सकेन भने त राजनीतिक पार्टीको सान्दर्भिकता समाप्त हुन्छ नि त।
बदलिएको परिस्थितिमा महसुस गर्ने कुरा भनेको नेतृत्वले नैतिकतासँग जोडिएला, उहाँले नैतिकताको हिसाबमा छोडिदिनु भयो भने त्यो एउटा कुरा हो, तर बाध्यकारी त छैन नि, दबाब सिर्जना गर्नु त भएन।
होइन, त्यसमा बाध्यकारी त छैन, तर बाध्यकारी नभएको कति चिजहरू हुन्छ नि। त्यसैले त राजनीति भनेको तपाईँ समयसँगै अल्मलिनुहुन्छ, अल्झिनुहुन्छ कि समयभन्दा अलि अगाडि गएर त्यसलाई लिड गर्नुहुन्छ। राजनीतिक पार्टीको सान्दर्भिकता या भविष्य त्यसबाट निर्धारित हुन्छ। आफैभित्र अल्मलियो, रुमलियो र निकास खोजिएन भने नेतृत्व गर्न सकिँदैन। नेतृत्व गर्ने हो भने त सबै चिजबाट मुक्त हुनुपर्छ।
यो बेलामा त यहाँका अध्यक्ष हिरासतमा हुनुहुन्छ। हिरासतमा रहेको बेलामा तपाईँहरूले उहाँको संरक्षण गर्ने कि पार्टी पुनर्गठनको कुरो, विशेष महाधिवेशनको कुरो, नेतृत्वमाथि प्रश्नको कुरा उठाउने?
होइन, त्यो त निरन्तर उठिरहेको विषय थियो र यो घटनाक्रम त्यसै बिचमा आएको हो। उहाँ हिरासतमा जानुभयो, गइसकेपछि उत्पन्न भएको उठाइएको विषय होइन। उहाँका सन्दर्भमा त यो जुन गैर कानुनी हिरासत हो हामीले भनेका छौँ, त्यो एकदमै सत्य कुरा हो। त्यो नेकपा एमाले मात्रै भनेको छैन, तपाईँको यो टेलिभिजनमा बोलिरहेको कर्ण थापाले मात्रै भनेको होइन। नेपालका सबै संवैधानिक र कानुनी विषयका विज्ञहरू, विशेषज्ञहरू, व्यावसायिकहरू र स्वतन्त्र ढङ्गले सोच्ने हरेकले राज्य आतङ्क सिर्जना गर्न खोजिएको छ र यो विधि र नीतिलाई पक्रने भन्दा पनि अहिले जुन जनमत प्रकट भएको छ त्यो जनमतलाई प्रभावित मात्रै पार्ने गरी कानुनलाई छोड्ने, विधिलाई छोड्ने, संविधानलाई अनदेखा गर्ने, संवैधानिक व्यवस्थालाई अनदेखा गर्ने र यो जनमतलाई प्रभावित मात्रै पार्ने ढङ्गले चाहिँ राज्य चल्न मिल्दैन। हो, त्यस ढङ्गले चलेको जस्तो हामीले भनेका छौँ नि त।
यदि गैर कानुनी उहाँलाई व्यवहार गरिएको हो भने बन्दी प्रत्यक्षीकरणको रिटमा त उहाँ थुनामुक्त हुनुपर्ने होइन र?
त्यो त अहिले सर्वोच्च अदालतमा जारी छ नि त बहस।
5 दिन थपिदियो हिजो।
अनि 5 दिन त जिल्ला अदालतले थप्यो। जिल्ला अदालत र सर्वोच्च अदालतमा चलिरहेको मुद्दा फरक छ।
यो बन्दी प्रत्यक्षीकरण भनेपछि त यो त इमिडिएट हुनुपर्ने होइन।
त्यो हुनुपर्ने हो, तर त्यो किन अब गर्न त प्रक्रियागत ढङ्गले अगाडि बढ्यो। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरिरहेको छ र त्यसमा भनेको के छ भने त्यो विशेष पुर्जी जो जारी गरेर मान्छेलाई पक्राउ गर्न पाइन्छ, पक्राउ गर्ने व्यवस्था छ, त्यो व्यवस्था उहाँहरूका निम्ति आकर्षित हुन्छ कि हुँदैन? किन गरेको त्यो? किनकि त्यो भनेको कस्तो अवस्थाका लागि हो त भन्दाखेरि कुनै यस्तो किसिमको अपराधी जसले अपराध गरेको छ र त्यो अपराध गर्ने अपराधी उम्कन भाग्न सक्छ एउटा, दोस्रो भनेको चाहिँ उसले प्रमाण नष्ट गर्न सक्छ। त्यस्तो अवस्थाका निम्ति मात्रै त्यो व्यवस्था गरिएको। नभएपछि कुनै पनि व्यक्तिमाथि कुनै आरोप लाग्यो भने अदालतको अनुमति लिएर मात्रै मान्छेलाई पक्राउ गर्न पाइन्छ। त त्यो एउटा नर्मल प्रक्रियामा किन नगएको त राज्य, त्यसको जवाब देऊ भनेर भनेको छ। अनि अर्को चाहिँ हिरासतमा राख्ने कुराका लागि पनि दुईटा व्यवस्था हामीले गरेका छौँ। कुनै मान्छे उमेरको कारणले गर्दाखेरि पनि उसले हिरासतमा नरहिकन आफ्नै घरमा बसेर पनि जो प्रतिवादको अधिकार हामीले प्रतिरक्षाको अधिकार संविधानले कानुनले दिएको छ त्यो प्रयोग गर्न पाउँछ। अर्को बिमारी अवस्थाको कुनै मान्छे छ भने उसले पनि प्रतिरक्षाको अधिकार हिरासतमा बसेर होइन, उसले आफ्नो घरमै बसेर पनि गर्न पाउँछ। त्यो कानुनी व्यवस्था हामीले नै गरेका हौँ। यो लोकतान्त्रिक व्यवस्थाको समाज विकासको एउटा उन्नतम ढङ्गको यो जो अभ्यास छ हो त्यसलाई हामीले ग्रहण गरेर बनाइएको कानुन हो। त्यो कानुन बमोजिम राज्य चलेको छ कि छैन भन्ने कुराको जाँच कसरी हुन्छ भने कानुनका प्रावधानहरूलाई आफ्नो मनपरी ढङ्गले प्रयोग गर्न पाइँदैन। एक गैर कानुनी ढङ्गले गर्नु हुँदैन, अर्को कानुनलाई नै टेकेको छ भने पनि यो चाहिँ एकदमै ठुलो अन्तर छ है। जस्तो पहिले पहिलेका व्यवस्थाहरू के हुन्थे, लेखिएको चिज कानुन बमोजिम चल्दैन थियो, आदेश फरमानमा चल्थ्यो। अनि पछि कानुन चाहिँ बनाउने भए, कानुन मनपरी ढङ्गले बनाउने भए होइन। अनि अर्को चाहिँ कानुनको प्रयोग चाहिँ मनपरी ढङ्गले गर्ने कुरा हो। यी कुनै पनि चिज चाहिँ कानुनी शासनको जो मुख्य मकसद छ त्यसले त्यसलाई स्वीकार गर्दैन। विधिको शासन जो हामीले भन्छौँ, विधिको शासनको प्रपर प्रयोग हुनुपर्छ। त्यो चाहिँ देखाउनका निम्ति गरिने चिज होइन।
त्यो नभएको कारणले तपाईँहरूले प्रदर्शन सुरु गर्नुभयो, विरोध गर्नुभयो, तर पुलिसहरूले यसो दुई चारवटा डन्डा चलाएपछि तपाईँहरू शान्त हुनुभयो।
होइन, हामी त्यो पुलिसले डन्डा चलायो शान्त भयौँ भएनौँ भन्ने प्रकारको कुरा भनेको प्राविधिक कुरा हो। तर कुरा के हो त भन्नुहुन्छ भने लोक सडकमा यो यस्तो हो,
नै अहिले त एमाले सडकमा छैन नि त, घोषणा गर्यो तर आफू छैन।
होइन, लगातार सडकमा जाने, सडकबाटै फैसला गर्ने एमाले भनेको थिएन। एमाले भनेको के हो त भन्दा लोकतान्त्रिक व्यवस्थामा कुनै चिज गलत भयो, बेठिक भयो भने त्यसलाई प्रकट गर्ने एउटा ठाउँ भनेको, थलो भनेको प्रदर्शन गर्ने, सामूहिक रूपमा विरोध गर्ने, त्यो पनि एउटा तरिका हो। अनि सँगसँगै हामी नेकपा एमाले भनेको जुन समाज जसरी चलिरहेको छ त्यसलाई नेतृत्व गर्ने पार्टी हो। त्यो नेतृत्व गर्ने पार्टीले चाहिँ के चाहिँ भनेको छैन भने मानिलिनु सडकमा 1 लाख मान्छेहरू जम्मा गर्यो भनेपछि त्यसपछि त्यो जे हामीले माग गरेका छौँ त्यो पुरा हुने भन्ने व्यवस्था भएपछि 1 लाख मान्छे हामी उपस्थित गराउँछौँ नि त। 2 लाख गरेपछि हुन्छ? हुँदैन। भन्नाले कति भए हुन्छ त? 100 जना, 200 जना, 500 जना, 1000 जना मान्छेले गरेको विरोध चाहिँ अर्थहीन हुने, अनि लाख मान्छेले गर्यो भने चाहिँ बढी हुने भन्ने त होइन। त्यस कारणले हामीले के गर्यौँ त भन्दाखेरि यसको कुनै निर्णय गर्ने आधार ठ्याक्कै सङ्ख्या नभएको हुनाले हामीले विरोध गऱ्यौँ, जनतामा त्यो सन्देश गयो।
सडकमा जाने भनेको त एब्डक्सन हो, एउटा अपहरण हो। जस्तो भदौ 23-24 गते देशमा के भयो, होइन, सडकमा गएर भएको हो नि प्रत्येक कुराहरू। अब एमाले यदि यो सरकारले गलत काम गरिएको छ भन्ने उसलाई लाग्यो भने सडकमा गइसकेको छ। तपाईँहरूको 12 गते अर्को एउटा कार्यक्रम पनि छ। अब तपाईँकै पार्टीका सचिवले के भनिरहनु भएको म सुनिरहेको थिएँ भने 12 गते हामी यो सरकारै ढालिदिन्छौँ। पार्टीभित्रको जनमत के हो, पार्टीको निर्णय के हो, होइन, पार्टीको नीति के हो, अब पदाधिकारीहरूका फरक फरक धारणाहरू आउँछन्, यसले एउटा कन्फ्युज मात्रै क्रिएट गरिरहेको छ।
कुनै पनि व्यक्तिले गैर जिम्मेवार ढङ्गले अभिव्यक्तिहरू दिनु हुँदैन, जिम्मेवार हुनुपर्छ अभिव्यक्ति। पार्टीले गरेका फैसलाहरू पार्टीको संस्थागत ढङ्गले जे निर्णय भएको छ त्यसलाई मात्रै बोल्नुपर्छ र पार्टीले हरेक बेलामा सङ्ख्याले निर्धारण गर्ने होइन निर्णय गर्ने कुरा, त्यो चाहिँ न्यायिक हुनुपर्छ, त्यो चाहिँ स्वीकार्य हुनुपर्छ। त्यस कारणले गर्दा अब सडकबाटै सरकार बदल्ने फाल्ने कुनै अहिलेको परिस्थिति न त्यो परिस्थिति छ, न त्यो कुरा अहिले नेकपा एमाले भनेको छ, अब न त्यो सम्भव छ, कुनै न उपयुक्त पनि छैन, सम्भव पनि छैन, सही पनि होइन। जथाभावी बोलेर हिँड्ने कसैले भनिरहेको छ भने त्यसको खास त्यसमा केही प्रवेश गरिरहनु पर्दैन।
यो एमालेमा कतिसम्म व्यथिति देखिन्छ भने हामीले हेऱ्यौँ नि, जग हँसाउने काम, संसदीय दलको नेता गएर संसदमा एउटा भाषण गर्छन्, लिखित भाषण, त्यो पनि लिखित छ, उहाँले भनेको होइन। अर्को दिन सचिवालय बैठक बसेर त्यो गलत हो भनेर सच्याउँछन्, पदाधिकारीहरू फेसबुकमा ट्विटरमा लेखेर चाहिँ गलत बोलियो, पार्टीको नीति होइन भन्छन्। कुन अवस्था हो यो?
होइन, एउटा कुरा चाहिँ अहिले तपाईँलाई यस सन्दर्भमा मैले केही नयाँ कुराहरू भन्नुपर्ने छ। समाज अहिले कहाँ छ, प्रतिक्रियाहरू कसरी दिने, आफ्ना विचारहरूलाई सम्प्रेषण कसरी गर्ने भन्ने प्रकारको विषयमा नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू समय सन्दर्भ अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता छ। म यसमा के भन्छु भने तपाईँले जुन विषय र विचारको सम्प्रेषण गर्नुहुन्छ त्यो मिटिङमा दुईजनाका बिचमा बसेपछि पनि उसले सही कुरा गर्नु पर्यो, ठिक कुरा गर्नु पर्यो। 10 जना बसेर खुसुक्क गरेपछि पनि त्यहाँ पनि सही कुरा नै गर्नु पर्यो। तपाईँ ट्विट गर्नुहुन्छ या फेसबुकमा लेख्नुहुन्छ या चाहिँ इन्स्टाग्राममा लेख्नुहुन्छ, त्यहाँ पनि सही कुरा गर्नु पर्यो। सही कुरा जहाँसुकै गरेपछि पनि त्यो ठिक हुन्छ, बेठिक कुरा दुईजनाका बिचमा गरे पनि बेठिक हुन्छ, त्यो केन्द्रीय कमिटीका बैठकमा गरे पनि बेठिक हुन्छ र तपाईँ एक्लै लेख्नुहुन्छ त्यो पनि बेठिक हुन्छ। त्यसैले विधि के हो, यो त एउटा विषय भयो। विधिभन्दा बढी के हो त भन्दा तपाईँले सम्प्रेषण गर्न खोजेको विषय के हो, विषय सही हुनु पर्यो नि।
त्यही त, त्यो दुईटा कुरामा जस्तो हामीले मान्ने के बादलले संसदमा बोलेको कुरो एमालेको कुरा हो अथवा सचिवालयले गरेको निर्णय एमालेको कुरा हो?
अनि त्यो विषयका लागि सचिवालयले गरेको कुरा नै एमालेको हो र त्यहाँनिर पनि फेरि बादलले जे कुरा अभिव्यक्त गर्नुभयो त्यो सबै कुरा बेठीको कसैले भनेको छैन। त्यो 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 होइन, खण्डन यसको गर्यो, जे कुरा होइन त्यो कुरा पनि अलिक त्यस्तो अर्थ लाग्ने गरिकन उहाँले हामीलाई अहिले निर्वाचन हराउनका निम्ति नेपाली सेना, ब्युरोक्रेसी, देशी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, पत्रकारहरू देखि लिएर सामाजिक सञ्जाल यी सबै मिलेर चाहिँ हामीलाई हराएको भन्ने प्रकारको उहाँले कुरा गर्नुभयो।
तर सचिवालयले त खण्डन गरिसक्यो।
त्यो अर्थ लाग्ने गरिकन अभिव्यक्ति भयो त त्यो साँचो थिएन। त्यो गलत कुरा भएपछि त अहिले बरु एमाले तपाईँले के भन्ठान्नु पर्यो भने एमाले चाहिँ एउटा राजनीतिक पार्टी जसले कुनै व्यक्तिले जथाभावी जेसुकै बोलेको कुरालाई त्यसैमा सही थाप्ने एमाले भएन। अब एमाले चाहिँ अलि एमाले
त्यस्तो गम्भीर त्रुटि कसरी भयो भन्नुहोस् त? एमाले जस्तो सङ्गठित पार्टी, विद्वान नेताहरू भएको पार्टी, त्यसका थुप्रै चाहिँ त्यसका आफ्ना कमिटीहरू छन्, एकदम अनुशासित पार्टी, कसरी दयामाया के गर्यो कि कारबाहीको डन्डा त्यहाँ सुरु भइसक्छ। तपाईँ त त्यसमा त्यसको जुधेरै आएको, प्रश्नै उठाएर आएको तपाईँ एउटा नेता हुनुहुन्छ। लिखित भाषण छ त्यहाँ, बादलको चयन भएको छ संसदीय दलको नेतामा, त्यहाँ जाँदा अर्को दिन खण्डन गर्नुपर्ने त्यस्तो ब्लन्डर हुन्छ कसरी चाहिँ एमालेमा?
त्यो एमाले विभिन्न कालखण्डमा एमाले एकै खालको छैन। कुनै बेलामा एमाले एकदमै राम्रो थियो, एमाले सुसङ्गठित थियो, एमाले कमिटी प्रणाली मजबुत थियो, एमालेमा नीतिविधिहरू तय गर्दा निर्णयहरू गर्दा व्यापक बहस हुन्थ्यो, छलफल हुन्थ्यो। ती कति चिजहरू हाम्रा असल परम्पराहरू हामीले स्थापित गरेका नीति र विधिहरू ठिक ढङ्गले कार्यान्वयन भएन भनेर त पार्टीभित्र लामो समयदेखि हामी सङ्घर्ष गरिराखेका छौँ नि त। अनि एउटा अवधि कस्तो भयो भने प्रमुख नेता जो छ, प्रमुख नेताले जे जे भन्यो त्यही नीति हो, त्यही निर्णय हो।
त्यही विधान हो, त्यही लक्ष्य हो, त्यही उद्देश्य हो, मार्क्सवाद पनि त्यही हो, जब जब पनि त्यही हो। अनि त्यसको समर्थन मात्रै गर्नुपर्छ। गलत छ भने पनि त्यो बेठिक भयो भन्न मिल्दैन, हुँदैन, सच्याउनु पनि हुँदैन, छलफल बहस पनि गर्नु हुँदैन। बहसै छलफल गर्ने हो भने पनि नेताले भनिसकेपछि त्यसलाई समर्थन गर्ने गरी मात्रै बोल्नुपर्छ, त्यसको संरक्षण मात्रै गर्नुपर्छ। नेताको प्रोटेक्ट गर्ने भनेको कसरी हो भन्दाखेरि नेताको सम्मान गर्ने हो, नीतिको सम्मान गर्ने हो। नीतिको रक्षा भएन भने नेताको रक्षा हुँदैन भन्ने कुरा त प्रमाणित भयो नि, होइन? यसबिचमा हामीले व्यक्तिलाई सेन्टरमा राखेर, एकजना व्यक्तिलाई सेन्टरमा राखेर सर्वे सर्वा यही हो भन्ने प्रकारको कुरा स्थापित गर्न खोज्यौँ नि त। त्यो गरेको कुरा के अहिले त्यो सही साबित भयो? त्यो गलत भयो नि त। हो,
त्यो प्रयास गर्दाखेरि त्यो प्रयासमा संलग्नहरूलाई त झन् पीडा दिइयो, टिकटै बाँडिएन नि, टिकटै पाएनन्।
त्यस कारणले म भन्दैछु हो, त्यस प्रकारको
उल्टो दोष के लगाइयो भने उनीहरूलाई टिकट दियो भने उनीहरू हार्छन्।
एउटा गलत अभ्यास जो भइराखेको थियो त्यसैको निरन्तरता स्वरूप चाहिँ कमरेड बादल प्रस्तुत हुनुभएको होला, त्यही परिवेश हो भन्ने परेको थियो होला। तर यसपालिको सचिवालयको बैठकले एउटा नयाँ सन्देश के दिएको छ भने त्यो विषयवस्तुमा के दियो भन्ने भन्दा पनि त्यसको अभ्यासमा अब कुनै पनि व्यक्तिले बोलेको चिजहरू ठिक असल ठिक छ भनेपछि मात्रै त्यसलाई ठिक छ भन्नुपर्छ। अब सोच्न चाहिँ मान्छेले स्वतन्त्रतापूर्वक सोच्नुपर्छ, सामूहिकतामा चल्नुपर्छ, सामूहिकतामा गरिएको निर्णयलाई सबैले अक्षरशः पालना गर्नुपर्छ। मनपरी बोलेको कुरा भनेको चाहिँ त्यो व्यक्तिको हुन्छ, त्यो चाहिँ पार्टीको हुँदैन भन्ने ठाउँमा पुगेको छ। र अहिले सचिवालयमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै हिजोका आँखाबाट होइन, अहिले जुन सङ्कट र समस्या सिर्जना भएको छ यसमा हामीले स्वतन्त्र ढङ्गले सोच्नुपर्छ भन्ने एउटा चिन्तन प्रणालीमा परिवर्तन ल्याएको अभ्यासका रूपमा
तर मैले त के छ भने विष्णु पौडेल समेत युटर्न।
होइन, व्यक्तिमा म गइनँ, व्यक्तिमा गइनँ। अहिले पार्टी नेकपा एमाले जुन ढङ्गले अगाडि जानुपर्ने थियो, मैले यो कुरा चाहिँ फेरि पहिलेदेखि भन्दै आएको थिएँ। मैले यसबिचमा सोचेको कुरा चाहिँ थियो, अस्ति मैले सचिवालयमा प्रकट भएको मनोविज्ञान कि प्रक्रियाका हिसाबले त्यो सही दिशामा गयो भन्ने मलाई लाग्छ।
यदि सचिवालय सही दिशामा गएको हो भने र बादलले बोलेको कुरो संसदमा बेठिक हो भने बादलले बोलेको कुरो संसदको रेकर्डबाट हटाउनुको निम्ति एमाले त पत्राचार गर्नु पर्यो।
म त्यो अलि थोरै मलाई भन्नु होइन, अलिकति मलाई भन्न दिनुहोस्।
त्यसो भए त्यो प्रक्रिया त थालनी भएको छैन।
होइन, संसदको प्रक्रिया फरक छ। फेरि संसदको प्रक्रियामा रेकर्डबाट हटाउने प्रक्रिया त त्यहाँ कसैलाई जसलाई त्यो कुरामा आपत्ति थियो, अरूलाई पनि आपत्ति छ नि त। आपत्ति भएकोले तत्काल नियम आपत्ति गरेर
नै यो एमाले आफैले रियलाइज गर्यो नि, एमालेलाई नै आपत्ति भइसक्यो, अरूलाई भन्दा एमाले स्वयंलाई आपत्ति भयो।
होइन, त्यस्तो होइन, त्यो ठिक छ। त्यहाँ संसदको रेकर्डबाट हटाउने कुरा भनेको पार्टीको निर्णयबाट त्यो प्रभावित हुँदैन। त्यहाँ एमाले नै छ भने पनि प्रतिनिधि सभाको सदस्यले गर्नुपर्छ, या पार्टी माओवादी छ, पार्टी त्यहाँ रास्वपा छ, तर त्यहाँभित्र चाहिँ त्यो रास्वपाको पार्टी त्यो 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 रास्वपाको पार्टीबाट निर्वाचित भएको प्रतिनिधि सभाको सदस्य छ त्यहाँ, एमालेको पार्टीबाट निर्वाचित भएको प्रतिनिधि सभाको सदस्य हो त्यहाँ।
एमालेका सांसदहरू त छन् त्यहाँ, बादल स्वयं आफैले आफ्नो अभिव्यक्ति फिर्ता लिनु पर्यो।
त्यो प्रतिनिधि सभाको सदस्यले नै त्यहाँ नियमावती गर्नुपर्छ, तत्कालै गर्नुपर्छ, त्यसको पनि अवधि छ। अनि त्यसमा चाहिँ सभामुखले चाहिँ यो विषय संसदको रेकर्डबाट हटाउन उचित छ भन्ने लाग्यो भनेपछि हट्ने विषय हो। यसलाई चाहिँ गाँजे माझे गरेर बुझ्नु हुँदैन।
अब अर्को कुरो के छ भने तपाईँहरूले आन्दोलन थाल्नु भएको छ, यद्यपि त्यो कागजमा सीमित छ, सडकमा जान देखिएला, तर सरकारले एउटा के सुरुवात गरेको छ भने कार्की प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा भदौ 23का सम्बन्धमा दुई तरिकाले कार्यान्वयन उसले अगाडि बढाएको छ, एउटालाई इमिडिएटली, एउटालाई चाहिँ उसले थाँतिर आएको छ। 24को मामिलामा उच्चस्तरीय समिति बनाउने भनेको छ। यो विषयमा तपाईँको ओपिनियन के हो?
सबभन्दा पहिले गौरीबहादुर कार्की जो संयोजक भन्नुभयो र त्यहाँ दुईजना मान्छे अरू हुनुहुन्छ, उहाँहरू स्वतन्त्रतापूर्वक सोचेर त्यसलाई जुन गम्भीरताका साथ उहाँहरूले लिनु पर्थ्यो, धेरै ठुलो दायित्वको कुरा थियो। मैले त्यो आयोग गठन हुने बित्तिकै पनि त्यसमा सार्वजनिक प्रतिक्रिया दिएको थिएँ। जो मान्छेहरू आयोगको जिम्मेवारीमा जान्छ उसले आफ्नो विचार छोड्नु पर्दैन, मूल्य मान्यता छोड्नु पर्दैन, तर त्यो छानबिनको अवधिभरि उसको आफ्नो विचार प्रभावित हुनु हुँदैन। उसले तथ्यहरूलाई केलाउनुपर्छ, जे तथ्यहरू प्राप्त हुन्छ त्यसका आधारमा विश्लेषण गर्नुपर्छ र ती विश्लेषणका निष्कर्षहरू चाहिँ ती स्वतन्त्रतापूर्वक गरिएको हुनुपर्छ। उहाँको आग्रहपूर्ण जुन सोच थियो त्यो आग्रहपूर्ण सोच चाहिँ यो अहिलेको प्रतिवेदनलाई प्रस्तुत गर्दाखेरि त्यस्तो देखियो। किन 23 गतेकामा पनि उहाँले धेरै विवरणात्मक कुराहरू गर्नुभएको छ।
जुन आवश्यकै नभएको चिजमा पनि उहाँको व्याख्या विश्लेषणहरू धेरै छ, किनकि धेरै आदर्शका कुराहरू राजनीतिक पार्टीदेखि लिएर पत्रकारदेखि लिएर अरू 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 यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने प्रकारको त्यो जुन चिज चाहिँ त्यहाँ आवश्यक थिएन त्यो पनि उहाँले गर्नुभएको छ। समयको बर्बादी भएको छ, त्यो लामो पनि भएको छ। अनि 905 पेजको यो साँच्चै जति मैले पढेँ भने पनि कोही पनि मान्छे पढ्दैन क्या यस्तो चिज चाहिँ अहिले, होइन। अनि अब विषयवस्तुको उठान एउटा ढङ्गले गर्नुभएको छ, तथ्य एक ढङ्गले प्राप्त गर्नुभएको छ, तर निष्कर्ष के दिनुभयो त भन्दाखेरि त्यो हरेक कुनै व्यक्तिका निम्ति गरिएको जुन फौजदारी अपराध संहिताको दफा 181-82 को जुन उहाँले रेफर गर्नुभयो त्यो गलत गर्नुभएको छ, त्यो बेठिक छ। म यसमा धेरै अन्त म गइनँ।
ठिक छ।
24 गतेका सन्दर्भमा उहाँले त सबै विवरण प्रस्तुत गर्नुभयो, प्रमाण पनि छन्। 23 र 24को यहाँनिर म अलिकति मूलभूत अन्तर बताउँछु है। 23 गते राज्यका तर्फबाट भएको कुरा हो। त्यो राज्यले बल प्रयोगको जुन विधि बनाएको छ, कानुनी अधिकार छ अथवा कसैलाई दायित्व तोकेको छ राज्यका तर्फबाट, त्यो दायित्व कर्तव्य पालनको सिलसिलामा त्यो भयो कि त्यो कर्तव्य पालनाभन्दा बढी बल प्रयोग हो, यो छुट्याउनु पर्ने। 24 गतेका सन्दर्भमा अरू के छुट्याउनै पर्दैन, जे जति गरिएको छ त्यो ठिक हो कि बेठिक हो भन्नै पर्दैन, मान्छेको हो भने हुन्छ। किन कुनै पनि व्यक्तिलाई सर्वोच्च अदालतमा आगलागी गर्न पाइँदैन, जुनसुकै कारण देखाएर देखेका छन्, त्यही म भन्दैछु, सिंहदरबारमा जुनसुकै कारण देखाएर आगलागी गर्न मिल्दैन, जुनसुकै कारण देखाएर राष्ट्रपति कार्यालयमा आगलागी गर्न मिल्दैन, तोडफोड गर्न मिल्दैन, जुनसुकै कारण देखाएर मान्छेको निजी सम्पत्तिमाथि हमला गर्न मिल्दैन।
मान्छे पनि भिडियोमा देखिएका छन्, सामाजिक सञ्जालमा देखिएका छन्,
त्यहाँ अरू केही पनि छुट्याउनु पर्दैन, व्यक्ति को को हुन् र ती व्यक्तिका पछाडिको कसैको कारण छ भने त्यो पनि लिएर आउनु पर्यो, सबभन्दा राम्रो।
त्यो उनीहरूले गरेनन्, सरकारले अर्को समिति बनाउने भयो।
म भन्दैछु, म पछाडिबाट म अब भोलिकोले पनि गर्नुपर्ने कुरा त्यही हो नि त, खालि के चिज चाहिँ ल्याउने भन्ने कुरा नि।
अब
पछाडिको अदृश्य शक्ति छ भने त्यो पनि ल्याउँदा असाध्यै राम्रो भयो, त्यो ल्याउन सकिएन अरे, तर आगो लगाउन जाने मान्छेहरू त छन् नि त, ती मान्छे प्रमाणित भएका छन् नि त, होइन? किनकि यसपालिको त्यो यो गतिविधि नै कस्तो छ भने आफैले आगो लगाउने, आफैले भिडियो खिच्ने, आफैले सामाजिक सञ्जालमा हाल्ने, गर्वका साथ भन्ने कि अब कान्तिपुर पब्लिकेसनमा आगो लगाएर हामी चाहिँ यहाँ अहिले यसमा बसिराखेका छौँ, आज अब हामी फलानु ठाउँमा जाँदैछौँ, आजको मुख्य समाचार भनेको चाहिँ कान्तिपुर पब्लिकेसनको भवन जल्यो भन्ने मान्छे त छ त।
यसपछि हामी फलानु ठाउँमा जाँदैछौँ।
त्यसै गरिकन सिंहदरबारमा ल महान बहादुरीको काम हामीले सम्पन्न गऱ्यौँ, तिमीहरूले जोगाउन सक्यौ त, सिंहदरबार जलायौ नि त भनेर बोल्ने मान्छे पनि छन्। अनि के यस्तै बोल्न पाइन्छ त, यस्तै भन्न पाइन्छ त, यसै गरेर देश बन्छ त, राज्य चल्छ त? अहिलेको म सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई भन्न चाहन्छु, अब उहाँले चलाउने देश के यस्तै हुन्छ अथवा यसै गरी चलाउनुहुन्छ? भोलि उहाँसँगका असहमतिहरू प्रकट गर्ने तरिका त्यसै गरिकन सेनाले छुट दिन्छ?
यो भदौ 24 गतेको छानबिन गर्ने नैतिक अधिकार बालेन गभर्मेन्टलाई छ कि छैन?
राज्यका हिसाबले त राज्य निरन्तरतामा हुन्छ, व्यक्ति परिवर्तन भएर आउँछन्। जुन चिजहरू हिजो गर्न सकिएन भन्ने जब प्रश्न उठेपछि अर्थात् अब नयाँ ढङ्गले गर्न नपाइने भन्ने त हुँदैन, अधिकार त सरकारको होइन नि त, राज्य।
होइन, त्यो मामिलामा त प्रश्न उहाँहरूमाथि छ नि। अहिले सरकारमै भएका कतिपय मन्त्री छन्, कति उहाँहरूका नजिकका आसेपासेहरू छन्, कति सत्तारूढ दलका सांसदहरूमाथि प्रश्न उठेको छ, अनि उहाँहरू आफै छानबिन गर्दै हुनुहुन्छ भनेपछि छानबिन निष्पक्ष हुन्छ?
जब कसैमाथि छानबिन गर्नु छ र कानुन आकर्षित हुन्छ भने त्यसले पद हेर्दैन, त्यसले शक्ति हेर्दैन, शक्तिभन्दा माथि हुन्छ। कानुनी राज्यको जुन विषय छ नि, यो हामी अहिले कानुनी राज्यका सन्दर्भमा धेरै ठुला ठुला बहसहरू भएका छन् र ठुला सङ्घर्षहरू भएका छन्। यसको एउटा म दृष्टान्त तपाईँलाई बताउँछु। राज्य बलियो हुने कि कानुनी शासन बलियो हुने भन्ने सन्दर्भमा ठुलो बहस चलेको थियो बेलायतमा। अनि त्यहाँ जस्टिस हुनुहुन्थ्यो कोक, उहाँमाथि यति ठुलो प्रेसर थियो कि कानुनी राज्यभन्दा माथि त राज्य हुन्छ, अर्थात् सर्वोपरि को हुने भन्दाखेरि कानुनी राज्य हुनुपर्छ भनेर त आफ्नो ज्यानको आहुति दिन तयार भएर कानुनी राज्यको प्रणालीलाई अवलम्बन गरिँदै आएको भनेपछि त्यसले शक्ति हेर्दैन।
शक्तिभन्दा बढी के हेर्छ भन्दा न्याय हेर्छ, होइन? त्यो यदि नमान्ने हो भने बालेनजीले केही गर्नुभएको छ, उहाँ बलियो हुनुभयो, शक्तिशाली बन्नुभयो, अनि छुट पाउने, अनि अर्को कोही कमजोर छ त्यो मात्रै समातिने भएपछि अनि के हामी मत्स्य न्यायमा छौँ त? अहिले जङ्गली राज्य चल्या छ
त्यही भएर उहाँहरूले निष्पक्ष छानबिन गर्नुहुन्छ, यसमा तपाईँहरूलाई शङ्का छैन?
अनि उहाँले आफैले गर्ने होइन, जो निष्पक्ष छानबिन गर्नका निम्ति मान्छे अगाडि सारिन्छ त्यो विधि र रित पुर्याउनका निम्ति होइन, औपचारिकता पुरा गर्नका निम्ति होइन, साँच्चै होइन,
त्यो कसले छानबिन गर्नुपर्छ? न्यायिक हो कि संसदीय हो कि तपाईँहरूको माग के हो यसमा?
त्यो त न्यायिक नै हुनुपर्छ। संसदीय भनेको पनि त्यो सामान्य किसिमको हो। एउटा त अर्को छानबिन गर्ने निकाय हामीले राज्यले नै संविधानमा नै लेखेको मानवाधिकार आयोग छ नि, मानवाधिकार आयोगले
उसले पनि आफ्नो प्रतिवेदन त बुझाइसकेको छ।
पनि छानबिन समिति बनाएको थियो, छानबिन गरेको थियो, उसको त्यो कर्तव्य र दायित्व हो, त्यो संवैधानिक अङ्ग हो, होइन? त्यो संवैधानिक अङ्गले गरेको अध्ययन बढी अथेन्टिक हुन्छ, होइन?
त्यसो भए त्यो छुट्टै छानबिन जरुरी भएन, मानवाधिकारको हेरे पुग्यो।
त्यसको त्यस होइन, त्यो पनि हेर्न पर्यो, छुट्टै छानबिन पनि फेरि माग भइरहेको छ, त्यो पनि गर्नु पर्यो। जसो गर्दा पनि हुनु के पर्यो भने सही तथ्य आउनु पर्यो। खोज्दै गयो, तपाईँ भेटिनुभयो भनेपछि तपाईँलाई छोडौँ भन्ने किसिमको मनसाय हुनु भएन। म भेटिने भएपछि ल कर्ण थापा भेटिने भयो ठिक छ ल भनेर ताली बजाउने, होइन? अब त्यहाँ चाहिँ अब बालेनजी भेटिन थाल्नुभयो भनेपछि चाहिँ होइन उहाँलाई त त्यहाँ त जानु भएन भन्न भएन।
अब अर्को के छ भने यो सँगसँगै सम्पत्ति शुद्धिकरणको छानबिनका नाममा धरपकड व्यापक सुरु भएको छ। यो कतिको चाहिँ स्वाभाविक, राम्रो, उपयुक्त लागेको छ तपाईँलाई?
त्यो राज्य चाहिँ राज्यमा कसैको मनसाय प्रभावित भएर त्यो गर्न हुँदैन। कानुनी रूपमा गर्नुपर्ने काम भनेको राज्यका अङ्ग र निकायले गर्नुपर्छ, त्यो गर्नुपर्छ।
उद्योगिक व्यवसायहरू परेपछि अहिले प्रश्न उठेको छ,
त्यो गर्नका निम्ति म के भन्दैछु भने अहिले धेरै ठाउँमा त्यसको ठुलो चर्चा के चल्दै आएको थियो पहिलेदेखि भने त्यो छानबिन गर्न आयोग बनाउनुपर्छ, आम रूपमा सबैको गर्नुपर्छ भन्ने जुन छ नि, यो राज्य संयन्त्रलाई कमजोर बनाउने, लोकतान्त्रिक व्यवस्थालाई समाप्त पार्ने खालका पपुलिस्ट कुराहरू हो नि। राज्य व्यवस्थालाई तपाईँले ठिक ढङ्गले चलाउनु पर्छ भने पपुलिजममा जानु हुँदैन। पपुलिस्ट कुराको पछि लागेर केही प्राप्त हुँदैन। त्यहाँ बढी पूर्वाग्रह, आग्रह साध्न सकिने त्यहाँ सम्भावना हुन्छ। राज्यका अङ्ग र निकायहरूलाई नै मजबुत बनाउनुपर्छ र तिनीहरूलाई प्रभाव पार्नु हुँदैन, नकारात्मक प्रभाव पार्नु हुँदैन।
जो धरपकड अहिले भइरहेको छ यो निष्पक्ष छ,
धरपकड कसैलाई पनि गर्न पाइँदैन, गरिनु हुँदैन। म कुनै घटनामा जान चाहन्न। राज्य भनेको
तर वाइवाई छ। सम्पत्ति शुद्धिकरण, यो अकुत सम्पत्ति कमाउनेहरू, 46 सालपछि आएकाहरू, 48 62 पछि आएकाहरू, नेताहरू, व्यवसायीहरू, उद्योगीहरू, उनीहरूको छानबिन गर्दा पक्राउ पर्दा त वाह बालेन सरकार भनेर ताली छ।
को कहाँदेखि कसरी गर्न के काम गर्दाखेरि धेरै लोकप्रिय भइन्छ र ताली पाइन्छ भन्नका निम्ति राज्य चलाउने हो कि राज्यमा यदि समस्या छन् भने, न्याय छैन भने, विभेद छ भने, के अरे गरिबी छ, बेरोजगारी छ भने त्यसको अन्त्य गर्ने भनेर देश बनाउने हो। देश बनाउने भनेको त तपाईँको जीवनमा परिवर्तन खोजिया हो नि, राष्ट्रको जीवनमा परिवर्तन हुनु पर्यो नि। जे कुरा भएको छैन भनेको छ त्यो कुरा हुनु पर्यो नि त, त्यो गर्नका निम्ति पो काम न।
नै सुशासन पनि त हामीलाई चाहिएको छ नि,
सुशासन भनेको फेरि मनपरी ढङ्गले सुशासनको व्याख्या भनेको त सुशासन भनेको के हो त? सुशासनको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पारदर्शिता हो। सुशासनको सबभन्दा महत्त्वपूर्ण भनेको विधिको शासन हो। सुशासनको महत्त्वपूर्ण कुरा भनेको कानुनको पालना हो। त्यो राज्यका जे नर्म्सहरू हुन्छन् नि, मान्यताहरू हुन्छन् नि, त्यसको पालना हो के। सुशासन भनेको मनपरी होइन नि।
अनि पालना नगर्ने, उल्लङ्घन गर्नेलाई कारवाही पनि त हो नि।
कारवाही त गर्नु पर्यो, कारवाही त कानुन बमोजिमै गर्नु पर्यो फेरि त।
त्यसैको त अहिले सिलसिला चलिरहेछ।
त्यसैले त्यो सबै कुरालाई लोकतन्त्रले के कुराको माग गर्छ भने तपाईँले कुनै कुरा सकारात्मकै ढङ्गले गर्नु छ भने पनि विधि पुर्याउनु भएन, प्रक्रिया पुर्याउनु भएन भने पनि त्यो प्रक्रिया सम्मत नभएको चिजलाई मानिँदैन कि।
त्यो अर्को फेरि
अदालतले त्यसलाई अस्वीकार गरिदिन्छ। तपाईँको उद्देश्य ठिक थियो, उद्देश्य मात्रै सही ठिक भएर हुँदैन, लक्ष्य मात्रै सही भएर हुँदैन। त्यसैले त यो विधिको शासन भन्ने चिजलाई चाहिँ कसैले कसैले त यस्तो लिङ्गरिङ पनि भन्ठान्ला, तर त्यसको अर्को कुनै उपाय छैन नि त।
अब समय एकदमै टाइट भयो। अन्तिममा मेरो एउटा प्रश्न छ, यो सरकारको मूल्याङ्कन गर्दाखेरि अहिले विभिन्न बालेन, रवि, स्वयं स्वर्णिम वाग्लेका बीचमा टसल सुरु भएका केही सङ्केतहरू मान्छेले व्याख्या गर्न थालेका छन्। अब परराष्ट्र मन्त्रीले मथुरो गएर भेट गर्नु भन्ने निर्देशन दिन्छन्, भारतीय राजदूत आएर सिधै स्वर्णिम वाग्लेलाई भेटेर जान्छन्। एउटा उपसभामुख अर्को पार्टीलाई दिनुपर्नेछ, प्रधानमन्त्रीको कुरो अर्कै छ, पार्टी सभापतिको कुरो अर्कै छ। यी विभिन्न यस्ता श्रृङ्खलाहरू त्यहाँ देखिन्छ र सङ्केतहरूले के देखा पर्छन् भने उहाँहरूको यो कोलिसनमा केही समस्या छ कि भन्ने देखियो। तपाईँलाई के लाग्छ, उहाँहरू 5 वर्ष निरन्तर रूपमा चलाउन सक्नुहोला?
नेपालका सबै राजनीतिक पार्टीहरूको असफलतामा या कमजोरीमा एउटा महत्त्वपूर्ण चिज ल्याप्सेस छ, त्यो भनेको हामी लोकतान्त्रिक भइसकेका छैनौँ। लोकतान्त्रिक मूल्य मान्यताहरू र विचारहरूको भाषण गर्नु र स्वयं मान्छे आफू लोकतान्त्रिक बन्नु धेरै ठुलो फरक कुरा हो त्यो। त्यसैले अब धेरै लोकतान्त्रिक अभ्यासहरूबाट अगाडि बढेका पार्टीहरूमा त अनेक कमजोरीहरू भएर अहिलेको यो अवस्था आयो। उहाँहरूको त पार्टी प्रणालीमै त्यो नगएको पार्टी, त्यो पार्टी प्रणालीमा पहिले जानु पर्यो। उहाँहरूलाई म के भन्छु भने राज्य प्रणाली उहाँहरूले बुझ्नुहोस्, राज्यका मान्यताहरू उहाँहरूले बुझ्नुहोस्। त्यो बुझ्नु भएन भनेपछि त मलाई लाग्छ यी अरू सबै बिग्रनका निम्ति जति समय लाग्यो, बिग्रेकै कुरा हेर्दा पनि सबै कुरा बिग्रेको छ मैले भने होइन, जे कुरा जनताले मन पराएनन् र साँच्चै कमजोरीहरू थिए ती कमजोरी प्रकट हुनका निम्ति जति समय लाग्यो अहिलेको यो नयाँ रास्वपालाई त्यति समय लाग्ने छैन। त्योभन्दा कम समयमा उहाँहरू
5 वर्षभित्रै रास्वपा पनि सरकार पनि गर्ल्याम गुर्लुम ढल्छ।
म त्यो ढल्छ ढल्दिनँ भन्नेतिर जान्न। उहाँहरूले त के चाहिँ गर्नु पर्यो भने पहिले उहाँहरू सबै पार्टीको विरोध गर्नुहुन्थ्यो, राजनीतिको विरोध गर्नुहुन्थ्यो। अब त्यो विरोध गर्दा गर्दै उहाँहरू के गर्नुभयो त भन्दाखेरि आफै एउटा राजनीतिक पार्टी जो जनताको समर्थन प्राप्त गरेर राज्य सञ्चालनमा हुनुहुन्छ, अब उहाँहरू के भन्नुहुन्छ? राजनीतिक परिपाटीको विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? राजनीतिक मूल्य के अरे राजनीतिक सिद्धान्तको विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? अरू कुनै सिद्धान्तको विरोध गर्नुहुन्छ भने आफूले के सिद्धान्तहरू बनाउनु भयो होला नि त। भनेपछि हिजोकाले कमजोरी गरेका छन् भने अनि त्यो कमजोरी रहित रास्वपा हुनुपर्छ होला नि त। त त्यो गर्न चाहिँ त्यो फलामको चिउरा चबाउनु सरह छ र अरू राजनीतिक पार्टीभन्दा मैले भने तीव्र गतिमा अत्यन्त छिटै उहाँहरू त अरू राजनीतिक पार्टीहरू भने त क्रमशः कमजोर हुँदै गए, उहाँहरू त छिन्न भिन्न हुने र केही पनि कुरा हातमा नलाग्ने ठाउँमा पनि जान सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।